नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 860औं भिडियोमा। आजको भिडियोमा म दशैंसँग सम्बन्धित रहेर चारवटा कथाहरू वाचन गर्नेछु। आशा छ तपाईलाई मन पर्नेछ। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। आजको रोचक जानकारीमा मैले समुद्री जीवनको बारेमा जानकारी लिएर आएको छु। अन्तरिक्षमा जीवित प्रणालीको खोजीमा वैज्ञानिकहरूले धेरै समय र पैसा खर्चिसकेका छन्, तर पृथ्वीकै प्रणालीका बारेमा पनि थुप्रै खोज अनुसन्धान हुन बाँकी नै छ। हालै खोजकर्ताको एक समूहले अन्टार्क्टिका महादेशमा समुद्रको पिँधमा बस्ने प्राणीबारे अनुसन्धान गरेको छ। खोजले नयाँ 585 प्रजातिका प्राणी पत्ता लगाएको छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजको दशैं सम्बन्धी कथाहरूतर्फ। दशैंको कथामा आजको लागि पहिलो कथा रहेको छ चुन्कीको अन्तिम दशैं, कथाकार लक्ष्मण वियोगी। विनय एक्कासी झोक्कियो। एक अगालो घामका छाया सोरिएर आँखामा खनिए झैं भयो। तिरमिराएका आँखा तन्कायो। उसका अघिल्तिर चुन्की ठिङ्ग उभिएकी थिए। चुन्कीका बदामी ओठ खुले। दशैं माने आइलो मालिक। चुन्कीले मालिक भनेर बोलाइ। ऊ अँध्यारो भयो। खासमा विनय चुन्कीको मालिकै हो, तर गाउँकाले भने पनि चुन्कीले नामै काटेर बोलाओस् भन्ने चाहन्थ्यो, किनकि ऊ विनयको ढुकढुकीमा बसेकी थिए। विनय झोकियो। कत्रा कहनु, महिन मालिका नै कैस कैके, तोर कनपट्टिम नाइ घुसाट। विनयको बोली नखस्दै चुन्कीले उत्तर फर्काई, का कहु तो मोर थारू। ऊ हाँस्दै जंगलतिर भागी। विनय पछ्याउँदै गयो। ऊ छक्क्याउँदै झाडीमा लुक्न खोजी, तर विनयले आफ्नो बलिया पन्जाले च्याप्पै समात्यो। अब मै तुहिन नाइ छोडम, छिल्लाइन बठनिया। चुन्कीका गाला राता न राता भए, रगत बग्ला जस्तै। उसले माथि हेर्न सकिन। आँखा बन्द गरी र थुचुक्क भुइँमा बसी। विनयले केर्न छोडेन। तँलाई काली, अब तो तुहिन बिन जन्नी बनाके छोडबे नाइ करम। चुन्कीले बिन्ती गरी, नाइ बाबा, अब नाइ कहम जाटिसे, माफी मगटु प्लिज। विनयले उसका पाखुरामा आफ्नो बाघे पन्जा हटायो। उसले लामो सास फेरी। चुन्कीले एकहोरो विनयको गठिलो शरीर नियालिरही। कहिले हिँड्नुभयो त काठमाडौँबाट? विनय जिस्क्यो। पोहोर साल। ऊ खिन्न भई। धमिलो अनुहार देखेर विनय बोल्यो, ए नरिसा न, हिजो नाइटमा हिँडेको के? उसले घुर्क्याई, आफू भने मज्जा गर्नुहुन्छ, मैले बोल्यो भने। काली नरिसा न, सरी ल। ऊ अनारदाना दाँत देखाएर खितिति हाँसी। विनयले भन्यो, म साँझ जाँड खान आउँछु, मिठो बनाएर राख है काली। पिबो आफ्नै जाँड, काठमाडौँ बैठलेक मनै जाँड पिठाई। चुन्कीले यति नभन्दै ऊ चार घर पर पुगेको थियो। यसपालि गाउँको रौनक फेरिएछ। गमक्का गाउँको वनको किनार सुकुम्बासी बस्तीले भरिएछ। त्यहाँ झण्डै 100 घर मुक्त कमैयाका झुप्रा थिए, कुनै ठूला त कुनै साना, तर समग्रमा हरेकका झुप्राबाट अभाव र गरिबीको धुवाँ उडिरहेको थियो। गाउँमा कमैया राखेर कमाउने थङदङी हटेको छैन। कमाउने र कजिने चर्खे पिङको अवशेष केही ठाउँमा अझै देख्न सकिन्छ। सुकुम्बासी टोल दशैं भित्राउन एकजुट थियो। कोही घरको भित्ता पोतिरहेका त कोही खाल्डोमा माटो मुछिरहेका थिए। पर खुला चौरमा केटाकेटी हल्ला गर्दै थिए। केटाकेटीको हुल चिच्यायो, ऊ हेरो छोटका मालिक आइगी नै। हुलले विनयलाई घेर्यो। उसले झोलाबाट चक्लेटको प्याकेट निकाल्यो र बाँडिदियो। केटाकेटी खुसी हुँदै उफ्रिँदै फेरि चिच्याए, छोटका मालिक आइगी नै, यी हेरो हाम्रे तो चक्लेट पाइली। ऊ हरेक वर्ष गाउँ आउँदा छुट्टै रौनक आउँछ। आज पनि उसको आगमन र दशैं उस्तै लागेको छ यो बस्तीलाई। खुसीको तोरण टाँगिएको छ। फूलको डोली लिएर दुईटा चाड एकैचोटि भित्रिए झैं। जमिनदारको छोरो भए पनि विनयले कसैसँग छर्केर बोलेका छैन आजसम्म, र त गाउँमा उसको आगमन कुनै चाडभन्दा कम हुन्न। साँच्चै ऊ गाउँका लागि माया गर्ने मन हो। बडा हाकिम राघव ध्वज राणाले बोलीमा आगो ओकल्थे। यसैको रापमा कति थारू रैती जलेर खरानी पनि हुन्थे। राघव ध्वजको यहाँ 260 बिघा जग्गा छ। 50 घर कमैया छन्। उनीहरू 12 महिना खेतमा जोतिन्छन्। वर्षान्तमा 2-4 क्विन्टल धान थापेर जीवन गुजार्छन्। पञ्चायतको बिउ मासिएपछि उनका खुर भाँचिए झैं भएका छन्। तैपनि पुरानै रापको धुवाँ फ्याँक्न भने छोडेका छैनन्। राघव ध्वजको एक्लो छोरो विनयलाई बाबुको शान र सम्पत्तिको मतलब थिएन। ऊ थारूका आँगनमा गुच्चा र गोलीडण्डा खेलेर हुर्केको थियो। लट्टो नचाउन ऊ गाउँकै एक नम्बर थियो।
फुलरामको घरभित्र छिरेर ऊ मुसाको मासु र घोगी खान्थ्यो। ऊ बाबुको आँखा छलेर गाउँका केटाकेटीसँगै कुलामा माछा मार्न बल्छी हान्थ्यो, जाल थाप्थ्यो र खेतका बडे बडे आली भत्काएर मुसा मारेको खुब रहर मानेर हेर्थ्यो। कहिलेकाहीँ ऊ चुन्की, भुनिया, कालुराम, धनीराम, हरिप्रसादसँग भैँसी चराउन जंगल जान्थ्यो। जंगलमा उनीहरू वनमौरी काट्न जोजा बनाउँथे। सबै मिलेर मह काट्थे। कुन्की र भुनियाले सालको पातमा टपरी गाँस्थे। धनीराम बाल्टीबाट सबैका अघि राखिएको टपरीमा मह खनाउँथ्यो अनि गहुँको रोटीको पोको फुकाएर महसँग उनीहरू मिठो मानी मानी खाने गर्थे। खाँदै धनीराम भुनियालाई जिस्क्याउँथ्यो, जंगल जानी साली अर्नी लानी खाजा, गटियाले मुख छुपी किन मान्छेउ लाज। चुन्की विनयको घरमा कमलरी थिए। कमलरी भए पनि राघव ध्वजले उसलाई स्कुल पढाएका थिए। विनय 10 कक्षामा पढ्दा ऊ 8मा थिए। विनय चुन्कीलाई माया गरेर चिनिया भन्थ्यो। ऊ मुस्कुराउँथ्यो। विनयले राखेको नाम उसलाई साह्रै मन परेको थियो। 8 कक्षाको रजिस्ट्रेसन फारम भर्दा चुन्की हटाएर उसले चिनिया चौधरी लेखाएकी थिए। विनय एसएलसी पासपछि पढ्न काठमाडौँ जाने भयो। त्यतिबेला ती दुवै एक्ला एक्लै खुब रोएका थिए। विनय फर्स्ट डिभिजनमा पास भएको थियो। त्यो दिन घरमा उसको अबिर जात्रा चल्यो। राघव ध्वजले 3वटा खसी काटेर भोज खुवाए। देशी विदेशी रक्सीको चुस्कीले राघव ध्वजको घरमा उत्सव भित्रिएको थियो। बिस्तारै साँझ ओर्लिँदै थियो। पश्चिमतिर सालका रुखमाथि घामको पहेँलो रेकी बाँकी थियो। एक चरण सुइया हावा चल्यो अनि आँगनमा साँझ खस्यो। अचानक विनयलाई ज्वरो आयो। ऊ कोठामा गएर पल्टियो। चुन्की कसैले नदेख्ने गरी विनयको कोठामा छिरी। उसले सोधी, का हुई गिल बाबु? केही भएको छैन, त जा, म एकछिन सुत्छु। चुन्कीले निधारमा छामी। निधार आगोको भुङ्रा जस्तै तातो थियो। ऊ आत्ती तुरुन्तै जगमा पानी र सेतो रुमाल लिएर आए। उसले विनयको निधारमा पानीपट्टि गर्न थाली। भोज पातलिँदै गयो। खाने पिउनेको भिड निख्रिन थाल्यो। 9:30 बज्दा घर सुनसान भइसकेको थियो। चुन्की विनयको कोठामै थिए। बिन्देश्वरी विनयको कोठामा छिरिन्। त्यहाँ चुन्की थिए। उनले भनिन्, त जा, म बस्छु। उसले आज्ञा सिरपर गरी। विनय मुवा हजुरसँग बोलेन, घोप्टो परेर सुतिरह्यो। उनी पनि नबोली बाहिरिन्। केही बेरमा फेरि चुन्की कोठामा छिरी। छामी निधार सेलाएको थिएन। 11 बजेसम्म पानीपट्टि गरिरहे। सानैदेखि विनयलाई उसले यसरी नै स्याहारेकी हो। उमेरमा सानी भए पनि चुन्कीले जति विनयको हेरचाह अरूले गरेनन्। विनयको निधार केही सेलायो। ऊ चुन्कीतिर फर्कियो। चुन्कीको श्यामलो मुहार, कम्मरसम्म झरेको कपाल र खिरिलो कम्मर हेरेर ऊ कहिल्यै अगाउँदैन थियो। आज उसलाई चुन्कीको रूपले झन लोभ्याएको छ। विनयले सोध्यो, काली के भयो? चुन्की सासले बोली, कुछ नै। विनयले उसको टाउको समातेर उठायो। उसका आँखा बढैया ताल भएका थिए। पोखिएर बग्ने ठाउँ थिएन। विनयले कपाल मुसार्यो, काली मलाई केही हुन्न, सेवा गर्ने त छँदैछस् नि, त हुँदासम्म म मर्दिन, पिर नमान। बल्ल चुन्कीले टाउको उठाई। विनय बोलिरह्यो, सुन, म त पर्सि काठमाडौँ गइहाल्छु। म गएपछि तँलाई गाली गर्ने कोही हुन्न। तेरो खुसी जहाँ जे गर, तर लेहेङ्गा लगाएर हुक्कै हुक्कै नाचेर मात्र हुन्न। 9 कक्षा पुगिस्, अर्को वर्ष एसएलसी दिनुपर्छ, राम्रोसँग पढ। चुन्कीका आँखाबाट बर्र आँसु झरे, बढैया ताल फुटेर बगे जस्तै। वन सप्टीको भूतले अठ्याए झैँ घाँटी क्याक्क भयो, बोल्नै सकिन। धेरै बेरसम्म रोइरहे। भित्ते घडीको घण्टा सुई 12मा पुगेको थियो। बाहिर टह टह जुन लागेको थियो। झ्यालबाट जुनका छाया छिरेर चुन्कीको लामो कपालमा फिजारिएका थिए। आँसु पुस्दै चुन्की बोली, काठमाडौँ जाके महिन भुलाइबो का हुँ? विनयले ढाँडस दियो, म तँलाई बिर्सिन सक्छु र? कहिल्यै बिर्सिन्न, बरु त राम्रो पढेस्। रातका दुई प्रहर उसले विनयका खुट्टा समातेरै कटाई। मिरमिरे उज्यालो हुन थाल्यो अनि ऊ फुत्त निस्केर बिहानको काम गर्न थाली। विनय साँझ सुकुम्बासी टोलतिर निस्कियो। ऊ चुन्कीको घर पुग्यो। उसका बा आमा सँगै थिए। विनयलाई देख्ने बित्तिकै भेगुवा जुरुक्क उठ्यो र खटियामा बस्न अनुरोध गर्यो, मालिक यहर बैठे। विनय झर्कियो, काकु मलाई मालिक नभन्नु भनेर कति भने, तपाईँ मान्नुहुन्न? भेगुवा उभिरह्यो। चुन्कीले विनयका अगाडि करेलाको अचार, ढिक्री र एक बटुको जाँड राखिदिए। काली, मैले जाँड खाएको कहिले देखिस्? अघि मिठो जाँड बनाएर राख भन्नुभएको होइन? ऊ हाँसिरह्यो मात्र। विनयले करेलाको अचार र ढिक्री खायो अनि बाहिर निस्कियो। 50 मिटर दूरीको फरकमा चुन्की पनि पछि लागि। सुकुम्बासी बस्तीको छेउमा ठूलो सिसौको रुख छ। गाउँलेले यसलाई घेरेर चौतारा बनाएछन्। बस्तीको दुःख बिसाउने साझ बिसाउने बनेको रहेछ चौतारो। आज यो ऋतु थियो। छातीभरि जुनका छाया ओछ्याएर कसैलाई कुरिरहे झैँ लाग्थ्यो। सायद विनय र चुन्की आउने चाल पाएर आज गाउँका कोही आएनन्। दुवै चुपचाप चौतारामा बसे। परै बसेकी चुन्कीलाई विनयले बोलायो, किन पर बसेकी, यता आइज न। ऊ लजाई।
विनयले बोलाइरह, ऊ आउँदै आइन। विनयले उसको पाखुरा समातेर तान्यो। खुब भाउ खोज्ने भइसस् हैन? आइज यता। अब तँलाई एक्लै छोडेर म काठमाडौँ जान्न, बुझिस्? चुन्कीको अनुहार अँध्यारो भयो। मुन्टो झुकाई, मालिकको छोरा भएर म जस्तो कमलेरीलाई नहेर्नु बाबु। हजुरको ठूलो इज्जत मान सम्मान छ। मलाई बिहे गरेर गाउँमा हजुरको बेइज्जत हुन्छ। मेरा बाबा आमा कसरी मालिकको घरमा काम गर्न जानुहोला? विनय जङ्गियो। उसो भए त मसँग जान खुसी छैनस्? ठिक छ, तैँले अर्कै रोजेकी छस् भने म तेरो बाटोमा काँडा बन्दिन। होइन भने यो विनय ध्वज राणाले छोड्नेवाला छैन, बुझिस्? चुन्की सुकसुकाई, त्यस्तो केही होइन। हजुर काठमाडौँ गएपछि मलाई ललनले निकै सतायो। स्कुल जाँदा आउँदा घाँस काट्न जाँदा सधैँ मेरो पिछा गर्थ्यो। त मसँग बिहे गर नत्र ठिक हुन्न भन्छ। ऊ भन्छ, मालिककै सम्पत्तिम तोर आँखा लगाल बा, तै नाइ बुझबेरी। विनय तुहिन बेचके खाई, बोर बात मान मैन्से भोज कर बरिया हुइ जाई। विनय मुरमुरियो, साला ललन, सालाको गर्दन छिनाइदिन्छु। के सोचेको छ त्यसले यो विनय ध्वजलाई? चुन्कीले उसको पाखुरा बलियो गरी समाती। प्लिज यसो नभन्नुहोस्, हजुर सहरमा राम्रो केटी खोजेर बिहे गर्नुहोस्। विनय झन रिसा, यो बाबु साबुको नाटक नगर केटी। भन्, त मसँग बिहे गर्छस् कि गर्दिनस्? त मलाई माया गर्दिनस्? ऊ बोल्दै बोलिन। काठमाडौँ लगेर तँलाई धेरै पढाउने मेरो सपना थियो, त्यो व्यर्थै रहेछ। ठिक छ, त जहाँ खुसी हुन सक्छेस् त्यहीँ बस, म भोलि काठमाडौँ जान्छु। ऊ विनयको खुट्टा समातेर रुन थाली। प्लिज बाबु, त्यसो नभन्नुहोस्, म हजुरसँग जान तयार छु। मैले हजुरलाई दुखी देख्न सक्दिनँ, तर मलाई डर छ गाउँको र मालिकको। मेरो बाबा आमालाई केही भयो भने। विनय काठमाडौँ गएपछि चुन्की ललनबाट मात्र होइन, सिङ्गो गाउँबाटै असुरक्षित भई। राघव ध्वजले समेत उसको फक्रितो भैँसमा आँखा गाडे। कोठामा बोलाएर यौवनका रस पिउन धेरै कोसिस गरे। चुन्कीको छातीमा हुर्कदै गरेका फूल टिप्न दूषित नङ्ग्रा नतन्काएका होइनन्, तर अनेक बहाना बनाएर ऊ फुत्किहाल्थे। जसोतसो आजसम्म बचाएरै राखी, केवल विनयकै लागि। विनयले दारा किट्यो। बुबा हजुर पनि यति निकृष्ट होइबक्सिन्छ भन्ने थाहा थिएन। हेर्दै गइबक्स्योस्, हजुरको शान शौकतको धुरी छिट्टै खरानी हुनेछ। ऊ जोसियो, काली, भोलि टीकाको दिनमै हामी बिहे गर्नुपर्छ। म बाइकमा आउँछु, त बनसप्टी रोडमा निस्की। नेपालगञ्ज बागेश्वरी मन्दिर गएर बिहे गर्ने हो। त्यतैबाट हामी काठमाडौँ जानुपर्छ। चुन्कीले टाउको हल्लाई। विनयले चुन्कीको शिर पाउ हेऱ्यो। आज ऊ बसन्तको बगैँचा देखिएकी थिए। त्यहाँ ढकमक्क फूल फुलेर वैशको बहार आएको थियो। जुन पोखिएको चिप्पिँदै साँझमा ऊ धपक्क बलेकी थिए। दुवैले राजदूत बाइकमा घुमेको विगत सम्झे। उनीहरू चिसापानी धेरै पटक पुगेका थिए। कर्णालीको चिसो पानीमा खुट्टा डुबाएर घण्टौं बस्थे। प्रेम गीत गुनगुनाउँथे। गीतका फाँकी दुनियाँलाई सुनाउँदै पानीले दक्षिणतिर बगाउँथ्यो। प्रेमको पुष्पक विमानको उडान कहिले सुर्खेतको बुलबुले ताल र देउती बजै मन्दिरसम्म पुग्थ्यो। पोहोर माघीमा विनय काठमाडौँबाट सोझै ठाकुरद्वारा आएको थियो। ठाकुर बाबालाई साक्षी राखेर दुवैले मायाको डोरो कसिलो पारेका थिए। साँच्चै भोलिदेखि ऊ विनयकी श्रीमती हुन्छे। चिनिया चौधरी फेरिनेछे। ऊ चिनिया राणा हुनेछे। उसको गाउँ, सहर र सिङ्गो संसार अब विनय हुनेछ। विनयसँगको दाम्पत्य जीवन सम्झेर ऊ रातभरि निदाउन सकिन। ऊ झ्यालबाट छिरेका जुनका छायासँग खेलिरहे। तिनै छायालाई विनय मानेर अँगालो हाली र धेरै पटक चुमी। यस्तो अचम्म र उच्चाटको बेचैनी उसले कहिल्यै भोगेकी थिएन। आँखा झिमिक्क नगरी चुन्कीले सिङ्गो रात कटाई। भाले बास्यो। ऊ उठेर कामधन्दामा लागि। 10 बज्यो। चुन्की चिच्चाई, बाबा बेला हुइगिल, हाली करो। पिँढीमा टीका र चमरा तयार पारी सफा चट्टिया बिछ्याई आफ्ना दुई भाइ सृजन र रामदिनसँग सँगै बसी। भेगुवा र चुकनीले सुरुमा छोरालाई टीका लगाइदिए। छिनमै उसको निधार पनि टीकाले भरियो। जमरा लगाइदिँदै बाले भने, छाई तुहिन धेर पढाइना मन रहे, नाइ सेक्नु। मालिकासे बात कैल्याटु हुइल कि नाइ, हुइल से तो तोर जिन्दगी बढिया हुइन रहे। चुन्कीका आँखा डबडबाए। टीका सकियो। एकछिन अलमल गर्दै चुन्कीले भनी, बाबा मै सगरिया घर जाके आइम ना, साय जुन हुई जाई काहु, हाली आइस, धेर रात नै करिस। हाँ हाँ बाबा भन्दै ऊ घरबाट निक्ले। उसले फर्केर हेरी, भाइ र आमा उसलाई हेर्दै थिए। उसले सान्त्वना दिए, दाई भैया मै हाली आइम ना। मुखले त भने, तर ऊ अब यहाँ घर भनेर कहिल्यै फर्कने छैन। जन्मघर सदाका लागि छोडेर जाँदै थिए। बेलको रुखमुनि हिजो राति नै लुगा राखेको झोला लुकाएकी थिए। झोला समाते। दायाँ बायाँ कसैले देख्ला कि भन्दै ऊ भिरालो रुखलाई दाहिने पारेर चोर बाटोतिर लागि। ऊ जंगलै जंगल बनसप्टी रोडतिर दौडी। राघव ध्वज र बिन्देश्वरीले विनयलाई टीका लगाइदिए। टीका सकियो। विनयले हतार हतार बाइक निकाल्यो।
राघव ध्वजले सोधे, खानै नखाई कहाँ बाबु? बुबा हजुर, म नेपालगञ्ज जाने जरुरी काम छ, बाटोमै खान्छु, पिर नलिई बक्सियोस्, साँझ फर्किन्न होला। मुवा हजुर बाटो नहेरी बक्सेला। 12:30 बजिसकेको थियो। विनय आत्तियो, चुन्कीले कति पर्खेकी होली। ऊ समयको जहिले पनि ख्याल गर्छे। उसले दुई जोर कपडा राखेको ब्याग भिर्यो र बाइक स्टार्ट गरेर हुइक्यो। ऊ बनसप्टी पुग्यो। वरिपरि हेर्यो, चुन्की थिएन। झाडीमा लुकेकी भन्दै चारैतिर च्यायो। सोच्यो, चुन्की कतै लुकेकी छे। बिस्तारै बोलायो, काली, म आइपुगे, लुक्नु पर्दैन, छिटो आइज। मसिनो आवाज झाडीमै बिलायो। ऊ अलि चर्को करायो, ए काली, कति दुःख दिन्छेस्, छिटो आइज न, ढिला भइसक्यो। तँलाई कुराए सरी बाबा। विनयको बोली अघि नै बडे बडे सालका रुखमा ठोकिएर बिलायो, तर चुन्कीको आवाज कतै सुनिएन। विनयले उसको मोबाइलमा फोन थिच्यो। फोन अनौठो बज्यो। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। विनय झसङ्ग भयो। कतै चुन्कीलाई ललनले त भगाएन? आफू ढिलो आएकोमा पछुतायो। दर्जनौं पटक फोन थिच्यो, तर उही आवाज दोहोरिरह्यो। विनयलाई पक्का भयो, चुन्की ललनसँगै भागी। ऊ मुरमुरियो, जाठी, तैँले मलाई धोका दिइस्, आखिर थारूको जात जनाइस् होइन? अनायासै उसका आँखामा आँसु भरिए। उसले निकै अघि सडकमा मान्छेको भिड देख्यो। आँसु पुछेर त्यतै दौड्यो। चुन्की त्यहीँ पो छ कि? भाग्न लागेको देखेर गाउँलेले रोकेको हुनुपर्छ। नजिकै पुगेर सोध्यो, के भयो? कोही बोलेन। भिड बीचबाट कसैको रुवाई चित्कार बाहिर आएको थियो। विनय भिड पन्छाउँदै भित्र छिर्यो। त्यहाँको दृश्य देखेर विनय छाँगाबाट खसे झैँ भयो। चुन्की लम्पसार सुतेकी थिए। कपालमा सिउरेको केही जमरा भुइँमा खसेका थिए। टीका जतनले निधारमै टाँसिएको थियो। आधा रेटिएको उसको घाँटीले मुस्किलले टाउको धानेको थियो। विनय त्यही मुर्छा परेर ढल्यो। कथा चुन्कीको अन्तिम दशैं। कथाकार लक्ष्मण वियोगी। यो कथा कथाकारको ब्लगबाट साबर गरिएको हो। दर्शक तथा श्रोतावृन्दहरू, नेपालको थारू बस्तीबाट लागौं पश्चिम देश अमेरिकातर्फ। सुरु गरौं अर्को कथा। कथाको शीर्षक कसरी भनौं अमेरिकामा दशैं रमाइलै हुन्छ भनेर। कथाकार ध्रुव थापा। कृष्ण हरि सर अमेरिकाको सान फ्रान्सिस्को सहर आएको पनि अब त 6 महिना बित्नै लागेछ। ऊ एक्लै अन्तिममा रुमिलिँदै कफीको चुस्की लिँदै आफ्नै गाउँघरको सम्झनामा हराउँछ। दिनभरि एक्लै कोठामा बसेर कफी पिउनु, ल्यापटपमा नेपालको समाचार पढ्नु र सुन्नु बाहेक उसको कुनै दिनचर्या नै हुँदैन। प्राय सधैँ जस्तो 3 बजेपछि नाति नातिनी स्कुलबाट आएपछि सँगै माइक्रोवेभमा खाना तताएर खाने बानी बसिसकेको छ। आज पनि उनी एक्लै कफी पिउँदै दशैंको मुखमा नेपाल र त्यो गाउँ छोडेर हिँडेको दिनको कल्पनामा हराउँछन्। त्यस दिन कृष्ण हरि सरलाई बिहान नभइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो। जेठ महिनाको दिन पहाडमा मौसम निकै राम्रो थियो। पारी पूर्वको पहाडबाट सूर्यले मुसुक्क मुस्काई सुन्दर दिनको सौगात दिँदै थियो। तर उसको मन भने साउनको भेलले पखाले जस्तै अस्तव्यस्त थियो। ऊ हिँड्ने अघिल्लो दिन मात्रै गाई दुहुन लाग्दा गाईले लात्ता हानेर श्रीमती थला परेकी थिए। आफू भोलि बिहानै हिँड्नुपर्ने, यता श्रीमती खुट्टा र कम्मरसम्म घाइते भएर थलिनु परेको थियो। यो कस्तो परिबन्ध, जाउँ भने कसरी जाउँ, नजाउँ भने छोरा बुहारीले धेरै कर गरेर बोलाएको नाइ पनि कसरी भन्ने, श्रीमतीलाई पनि त सँगै लाने सोचेको थियो उसले, तर खै के कागज मिलेन रे। उसको मात्रै भिसा लाग्यो अमेरिका जाने र गाह्रो मन लिएर एक्लै अमेरिका जाने निर्णय गरेका थिए उनले। त्यस दिन उनी बिहानै उठेर पूर्वतिर हेरेर टोलाइरहे। केही क्षणमै श्याम उनका कान्छो छोरो, बुबा बुबा अबेर भइसक्यो, चाँडो गर्नुहोस्, फेरि बस छुट्ला भन्दै काठमाडौँबाट केही दिन अघि मात्रै धरान बजारबाट किनेर ल्याएको नयाँ सुटकेस घिसार्दै कराउँछ। कृष्णहरि सर भने गरुङ्गो मन लिएर कोठाभित्र छिर्छन् र धेरै बेर अलमल गरेर बाहिर निस्किन्छन्। ऊ कतै कुनै कारणले नजान परे पनि हुने जस्तो गरिरहेका हुन्छन्। उसको छोरो भने दुई डाँडा पारी सुटकेस नाम्लोले बाँधेर ओह्रालो लागिसकेछ। उनी पनि एक घुटको पानी पिएर बाहिर नखोज्दा बिरामी श्रीमतीले सुस्तरी बोलाउँछिन्, ए हजुर, एकछिन बसेर जाँदा हुँदैन? अब गएपछि कहिले हो कहिले आउने? मेरो यस्तो हालत छ, फेरि भेटिएला नभेटिएला। त्यति कुरा सुनेपछि बुढा पनि आफ्नो श्रीमतीको छेउमै गएर बस्छन् र लामो सास फेरेर धेरै बेरसम्म मौन रहन्छन्। अचानक कान्छा छोरा श्यामले मोबाइल फोनमा कराउँछ, हन किन ढिलो गरेको, नजाने हो कि क्या हो? बरु मलाई जान मिलेको भए। ल ल म आएँ भन्दै श्रीमतीको निधार सुमसुम्याएर बाहिरिन्छन्। अचानक गहबरी आँसु छचल्किन्छ। बारीको कान्लामा माली गाईले नराम्रो आवाज निकालेर कराउँछे। काले कुकुर पनि आफ्नो मालिक हिँडेको देखेर कुइँ कुइँ गर्दै कराउन थाल्छ। हिँड्ने बेलामा रुन्चे स्वरमा उसको मुखबाट यति मात्रै निस्किन्छ, आफ्नो ख्याल गर्नु, खाना खान नछोड्नु। त्यति भनेर श्रीमतीको जवाफको प्रतीक्षा पनि नगरी कृष्णहरि सर हाते झोला बोकेर ओह्रालो लाग्छन्। बाटोभरि सबैले हात हल्लाउँदै उनको विदा गर्छन्। गाउँका बुढापाकाहरू भन्दै गरेका हुन्छन्, हेर यो कृष्णको बुद्धि, बुढेसकालमा बिरामी स्वास्नीलाई एक्लै छाडेर आफू भने अमेरिका लाग्यो। अर्का बुढा भन्छन्, उसको भाग्य नै राम्रो, छोराछोरीलाई राम्रो शिक्षा दिएपछि यस्तो गाउँको मान्छे पनि अमेरिका पुग्न पाउँदो रहेछ। गाउँभरि थुप्रै राम्रा नराम्रा प्रतिक्रिया चलिरहेका हुन्छन्। ऊ कसैको प्रतिक्रियाको जवाफ नदिई आफ्नो बाटो हिँडिरहन्छ। ऊ बस पार्कसम्म आइपुग्दा छोराले अघि नै विराटनगरसम्म जाने बसको छानोमा सुटकेस बाँधिसकेको हुन्छ। गुरुजीले बसलाई पनि अबेर भयो भन्दै गुडाउनै लागेको हुन्छ। ल बुबा, यो टिकट नहराउनु नि, झोला र सुटकेस अब सिधै विराटनगर पुगेपछि मात्रै निकाल्नुहोस्। मैले माइली दिदीलाई भेनाजुसितै बस पार्कमा लिन आउनु भनेर भर्खरै फोन गरिदिएको छु। एक रात आराम गरेर भोलि काठमाडौँ जानु भनेर बुबालाई ढोग्छ। ल मलाई अबेर भइसक्यो, स्कुलतिर लाग्छु भनेर हिँड्छ। आमाको ख्याल राखिस्, म चाँडै आउँछु भनेर उनी गाडीको सिटमाथि ब्याग राखेर आफ्नो सिटमा थचक्क बस्छ। केही क्षणमै गाडी पहाडी बाटो हुँदै ओह्रालो लाग्छ। बाटोभरि गाडीमा मानिस चढ्ने र उत्रने क्रम चलि नै रहन्छ। मन लागि नलागी धेरैलाई हात जोडेर नमस्कार फर्काउन र अमेरिका जाने कारण बताउन व्यस्त हुन्छन्। हुन पनि यस गाउँमा कृष्ण सरलाई नचिन्ने बिरलै होलान्। 4 दशक अघि धरानबाट झिकाएका मास्टर हुन् उनी। त्यसबेला गाउँ छोडेर जान्छन् भनेर त्यहाँका प्रधान पञ्चले गाउँकै एउटी सुशील केटीसँग बिहे गरी घरजम गराइदिएका थिए। त्यसपछि तिनीहरूले त्यस गाउँलाई छाडेर अन्त कतै बसाई सरेर गएनन्। कृष्णहरि सर अहिले रिटायर्ड भएका छन् र उसको स्थानमा कान्छो छोरोले स्कुल सम्हाल्न थालेको छ। जेठो छोरो काठमाडौँमा जागिरे छन्। माइलो छोरो बुहारी दुवै अमेरिका गएका र छोरीको बिहे विराटनगरमा गरिसकेका छन्। अब मात्र कान्छो छोरोको बिहे गर्न बाँकी छ। उनको परिवार गाउँमै एउटा शिक्षित परिवारको र आदर्श परिवारको रूपमा चिनिन्छन्। त्यसैले उनलाई आफ्नो गाउँ मात्र नभई वारिपारीका धेरै गाउँलेले चिन्छन्। बल्ल 2 घण्टाको यात्रापछि भने उनले चिनेका मानिस गाडीमा उक्लने क्रम कम हुन्छ र ऊ पनि बोतलबाट पानी पिएर टोपीले अनुहार छोपेर निदाउने प्रयास गर्छन्। अचानक उसको निद्रा खुल्दा बस धरानको बस पार्क आइसकेको हुन्छ र केही बेर त्यहाँ रोकेपछि गाडी फेरि तराईको फाँटतिर लम्कन्छ, चारकोसे झाडीलाई पछि पार्दै। कृष्ण सर यसरी पूर्वी पहाडको एउटा विकट गाउँबाट धरान, विराटनगर, काठमाडौँ हुँदै अमेरिकाको अति व्यस्त सहर सान फ्रान्सिस्को आइपुगेर पनि 6 महिना बिताइसकेका हुन्छन् र अहिले त्यही गाउँघरको र बिरामी श्रीमतीको सम्झनामा त्यसै टोलाइरहेका छन्। अमेरिका आएपछि उनको परिचय फेरिएर अङ्कल र हजुरबुबा भइसकेको हुन्छ। उनलाई यहाँ कोही पनि जीवनभर कृष्णहरि सर भनेर बोलाउने हुँदैनन्। उनी एउटा नयाँ नाम र परिचय बोकेर अमेरिका भित्रिएका छन्। अहिले उनलाई ल्यापटपमा हरेक दिन नेपालको बारेमा समाचार हेर्नु र सुन्नु बाहेक अरू कुनै काम छैन। समय कसैलाई पर्खदैन र आफ्नै गतिमा व्यतीत भइरहन्छ। हामी बरु समयको गतिसँग हिँड्न सकेनौं भने पछि पर्छौं। यस्तै सोच र विचार बोकेका कृष्णहरि सर आफूलाई सधैँ अपडेट गरिरहन चाहन्छन्। ऊ सोच्छ, कति चाँडै ऊ नेपालबाट अमेरिका आएदेखि नेपालमा धेरै परिवर्तन भइसकेको छ। ऊ हिँडेकै एक हप्तामा नेपालमा ठूलो भूकम्प आएर देश नै तहस नहस पारिदियो। त्यसपछि धेरै दिनसम्म घरमा सम्पर्क हुन सकेन। बिरामी श्रीमती एक्लै घरमा भएको बेला कतै घर नै ढलेर किचेन भन्ने चिन्ताले सताइरह्यो। तर 5 दिनपछि बल्ल फोन सम्पर्क हुँदा सबै सन्चै रहेको जानकारी श्यामले भनेको थियो र आमा पनि अलिक सन्चो भएर हिँडडुल गर्न थालेको जानकारी गराएको थियो। त्यसपछि नेपालमा संविधान जारी भयो। संविधानप्रति असन्तुष्ट जनाउँदै तराईमा आन्दोलन चर्कियो र पुलिसको उच्च अधिकारीदेखि सर्वसाधारण सबैले ज्यान गुमाउन पर्यो। भारतले अघोषित रूपमै सम्पूर्ण नाकाबन्दी गरेर पेट्रोल लगायत आधारभूत आवश्यकताका सामानहरू बन्द गरिदियो। अहिले देशकै मुखमा समेत देश अन्यल र अभावमा परेको छ। सरकार परिवर्तन हुँदा समेत देशले कतै निकास पाउन सकेन। भारत र नेपालसँगको मित्रतामा चिसोपन बढिरहेको छ। कहिले भारत त कहिले चीनबाट तेल आउँछ भन्ने हल्ला मात्रै आउँछ अनलाइन समाचार र सोसियल मिडियाहरूमा। दिन प्रतिदिन यस्तै खबरहरू अनलाइनमा पढेर कृष्ण सर विरक्त मान्दै अमेरिकामा बसिरहेका छन्। अचानक छोराले फोन गरेर तयार हुन आग्रह गर्छ। बुबा, म आउँदैछु, हजुर तयार हुँदै गर्नुहोला, बाहिर जानुपर्छ। त्यति भनेर छोराले फोन राख्छ र ऊ आफूलाई यसो हेर्छ, के तयार हुनु, तयार त छु नि, गाउँमा जस्तो धुलो मैलो छैन, लुगा राम्रै लगाएको छु, बिहानै नुहाई धुवाई गरी पूजापाठ गरिसकेको छु। कृष्ण सर टोलाउँदै ल्यापटपमा मालसेरी धुन बजाएर बाथरुमतिर लाग्छन्। सायद दशैंको सम्झनाले होला यो धुन हरेक दिन कृष्ण सर नवरात्रिकै दिनदेखि बजाइरहेका छन्।
हुन पनि दशैं लागिसक्यो र आज सप्तमी पनि लागिसक्यो, तर यहाँ परदेशमा के को दशैं? कतै दशैंको रौनक त छैन। मात्र केही नेपालीहरू फोन गरेर दशैंको कार्यक्रमको बारेमा र शुभकामना आदान प्रदान गर्ने गर्छन्। कोही छुट्टीको दिन दशैं मनाउने र टीका लगाउन आउने भनेर फोन गर्छन्। हिजो मात्र छोराले सुनाएको थियो, यहाँको स्थानीय संस्थाले सिनियर सिटिजनहरू सबैको सम्मान गर्ने रे, हजुर पनि जानुपर्छ भनेको थियो। केही क्षणमै छोरा बुहारी दुवै कामबाट आइपुग्छन् र हतार हतार प्लास्टिकको बाल्टी, गार्बेज ब्याग र केही प्लास्टिकका डब्बाहरू तयार पार्न थाल्छन्। कृष्ण सर पनि ल कता जाने हो, म तयार छु भन्छन्। ए एकछिन है, हामी केही खाइहालौँ भन्दै बुहारी फ्रिजमा निहाल्न थाल्छिन् र त्यहाँबाट केही खानेकुरा निकालेर माइक्रोवेभमा गरम गरेर दुवैजना हतार हतार खान थाल्छन्। बुहारीले हतारिँदै भन्छे, ल जाउँ अब ढिलो हुन्छ भने जस्तो नभेटिएला। कृष्ण सर अलमलमा पर्छन् र मनमा नै सोच्छन्, त्यस्तो के रहेछ ढिलो भए नभेटिने? यहाँ त आजसम्म कतै केही लिन जाँदा पाइएन, सकिएछ, बन्द रहेछ भनेको उसले कहिल्यै सुनेको थिएन। ऊ पनि हतारिँदै जुत्ता लगाएर गाडीतिर लम्कन्छ र सबैजना गाडीमा चढेर बाटो लाग्छन्। बाटोमा दुईजना छोराका साथीहरू पनि उनीहरूकै गाडीमा चढ्दै, जाउँ अब धेरै अबेर भयो, बन्द होला र रित्तै फर्किन पर्ला भन्दै गाडीमा हुइकिन्छन्। अब गाडी सान फ्रान्सिस्को बे ब्रिज हुँदै अघि बढ्छ। उसलाई यति मात्र थाहा छ, यही बाटो भएर ऊ नेपालबाट 3 महिना अघि यहाँ आउँदा छोराले यो नयाँ बे ब्रिज हो, हेर्नुहोस् त, पर अर्को पुरानो भत्किएको पुल, हामीहरू त्यही पुरानो पुलबाट यहाँ आएका थियौँ, अहिले नयाँ बनाएर पुरानो भत्काउँदैछ। तर गाडी एयरपोर्टतिर नलागेर पश्चिमतिर लाग्दा उनी अब नयाँ ठाउँतिर लागेको महसुस गर्छन्। गाडी अब द्रुत गतिमा बाटोको देब्रेतिर पहाड र दाहिनेतिर आँखाले नभ्याउने जति फैलिएको निलो प्रशान्त महासागरको किनारै किनार दौडिन्छ। ओहो, कस्तो राम्रो ठाउँ, कति सुन्दर, नेपालको जस्तै पहाड, तर त्यसैको किनारमा यस्तो विशाल महासागर। केही क्षणमै गाडी पहाडलाई चिर्दै लामो सुरुङ हुँदै समतल मैदान र खेतबारीतिर लम्कन्छ, तर दाहिनेतिर भने त्यस्तै निलो सुन्दर समुद्रमा केही मानिसहरू रमाइरहेका र खेलिरहेका हुन्छन्। गाडी केही क्षण कुदेपछि खेतबारीको किनारै किनार लाग्छ। त्यहाँ खुला मैदानमा चारैतिर पहेँलै ठुल्ठुला थुम्कामा थुपारिएको केही गोल आकार देखेर अचम्म मान्दै छोरालाई सोध्छन्, ए माइला, त्यो के हो त्यस्तो बारीभरि, हेर त कति धेरै फलेको। ए त्यो त पम्किन हो बुबा, यहाँ हामी 2-3 हप्ता अघि आएको भए पम्किन फेस्टिभलमा यहाँ टेक्ने ठाउँ हुँदैन थियो। यो हाफ मुन बे हो र यहाँ हरेक वर्ष अक्टोबरमा ठूला पम्किन अथवा फर्सीको मेला लाग्छ। छोराको कुरा सुनेर ऊ छक्क पर्छ र मनमा नै भन्छ, फर्सीको मेला पनि हुँदो रहेछ। उनी अचम्म मान्दै मनमा नै सोध्छन्, यति धेरै र एउटा कारमा समेत अटाउन नसक्ने यो फर्सी कहाँ लगेर के गर्दा हुन्? तर यसबारे कसैलाई सोध्दैन। कतै छोराका साथीहरूले उसलाई पाखे रहेछ यो बुढा भन्ने सोचले चुप लाग्छन्। गाडी द्रुत गतिमा दौडिरहेको हुन्छ र बाटोको दुवै किनारमा जताततै फर्सी नै फर्सीको रास देखेर हैरान हुन्छन्। सबै एउटै रङ्गको सुनौलो पहेँलो र सबै गोला गोला फर्सीका थुप्राहरू र ठाउँ ठाउँमा परालको बिटा र नेपालमा धानको बिजन छरेको बेला विभिन्न आकृतिको मुखुन्डो बनाएर राखेको आकृतिहरू। त्यहाँ थुपारिएको फर्सीको साइज हेर्ने हो भने 12 जना मर्दले हल्लाउनै नसक्ने। अब फर्सी बारीबाट गाडी अघि बढेर बन्दा कोपी, फुलकोपी र खै के हो हरियै हरियो बाली हुँदै अघि बढ्छ र फेरि पारीतिर पहाडहरू देखिन थाल्छन्। झन्डै नेपालको भेडेटार हिले जस्तै मनोरम ठाउँतिर लाग्छ गाडी। तर अमेरिकामा बाटो भने कुन सहर कुन गाउँ सबै एकै नासको चिल्ला सडक र कतै कसैले फोहोर मैला नफालेको सुन्दर स्थानहरू देखेर उनी मनमनै भन्छन्, हाम्रो नेपालको गाउँमा पनि यस्तै बाटो र बिजुलीको सुविधा पुर्याउने हो भने यहाँभन्दा धेरै तरकारी खेतीहरू गरेर गाउँको मुहारै फेर्न सकिन्थ्यो। यस्तै के के सोच्दै गर्दा अचानक गाडी एउटा साँगुरो गल्लीमा छिर्छ, जसलाई यहाँ प्राइभेट बाटो भनिन्छ र त्यसले कसैको निजी घर, खेती वा स्थानमा पुर्याउँछ। जति विकट र लामो प्राइभेट बाटो त्यति नै धनी बस्ने स्थान अरे। कस्तो अचम्म, हाम्रो नेपाल हुने भए हामी विकट र दुर्गम स्थानका मानिस अमेरिकीहरूको लागि धनी हुने रहेछौँ। तर किन हो ऊ बुझ्न सक्दैन। केही क्षणमै गाडी एउटा खुल्ला फार्म हाउस अघि रोकिन्छ। चारैतिर हरियो घाँसे मैदान र त्यहाँ केही कुकुरले हजारौंको संख्यामा रहेको गाई, बाख्रा, खसी, बङ्गुरलाई सुरक्षित गरेर चरणमा पहरा दिइरहेको हुन्छ। छोराको साथीले अचानक, बुबा उत्रिस्यो, यही हो हामीले दशैंको खसी लिने ठाउँ। ऊ बल्ल बुझ्छन्, ए यिनीहरू त दशैंको खसी पो लिन आएका रहेछन्। नेपालमा हुँदा आजकै दिन कस्तोसित गाउँभरिका साथीभाइहरू भेला भएर मार हानिन्थ्यो। जे होस्, छोराले यहाँ पनि खसी किनेर मार हान्ने परेछ, तर मलाई त कहिले पनि भनेन उसले।
सायद भन्न भुल्यो होला। उनीहरू गाडीबाट ओर्लेर सोझै खसीको खोरतिर लाग्छन्, जहाँ विभिन्न मूल्य तोकेको बोर्ड छ, जसमा $200 देखि $450सम्मको साइन टाँसेको देखेर उनी नेपाली रुपियाँ कति हुन्छ हिसाब गर्न थाल्छन्। केही क्षणमै मन परेको खसीहरू छानेर काट्न लगाउँछन् र जाऊ, 1 घण्टा लाग्छ रे, यसो कफी पिएर आउँ भन्दै गाडीतिर लाग्छन्। अनि खसी लाने होइन? कृष्ण सर छोरालाई सोध्छन्। हो, लाने हो, 1 घण्टामा काटेर तयार पारिदिन्छ, अहिले यहाँ बसेर के गर्ने? अनि मार हान्ने होइन? अलिक हिचकिचाउँदै सोध्छन्। के को मार हान्नु? हामी त्यो काटेको ठाउँमा त जान पाउँदैनौँ। यहाँ काटमार गर्न पनि लाइसेन्स चाहिन्छ, अनि मात्र काट्न पाइन्छ। ए, त्यसो भए घरमै भनेको भए यसो अलिकति बेसार बोकेर ल्याउँथे नि। ए बा, यहाँ यस्तो हुँदैन, हिँड्नुहोस्, अहिले फेरि ढिलो हुन्छ, केटाकेटीहरू घरमा आइसके होलान्। कृष्ण सर केही बोल्दैन, मनमा नै सोध्छन्, ठिकै छ, जे भए पनि नेपाली चाड मनाउन त पाइयो। बरु श्रीमती पनि सँगै भएको भए उसले निकै मिठो भुटन बनाउँथे। बुहारीलाई आउँछ कि आउँदैन, आए पनि भ्याउँछिन् कि नाइ। कृष्ण सर फेरि नेपालमै पुग्छन् र दशैंको चटारो र कमेरो माटोले सिँगारिएको त्यो सुन्दर गाउँमा आफू बिहानैदेखि पानी तताएर खसी काट्ने तर्खरमा लागेका गाउँघरका केटाकेटीहरू पनि सबै हो हल्ला गर्दै, सर खसी काट्ने बेला भएन, अरू थुप्रै घरमा मार हान्न जानु छ भन्दै कृष्ण सरलाई हतार लागेको सम्झन्छन्। खसी काटेको बेलुकी गाउँघरका बुढापाका केटाहरू भेला भएर, खै गुरुआमाले रक्ती पकाइसक्नु भएन, हामी त आयौं है भन्दै सबै आँगनभरि घेरा लगाएर कोही मालश्री धुन त कोही आसपासमा गफिन थालेको सम्झन थाल्छन्। बुबा, कफी लिने कि चिया? छोराले उसलाई झस्काइदिन्छ र यथार्थमा आएर सोध्छन्, ए, म त अहिले अमेरिकामा पो छु त। केही क्षणमै उनीहरू फेरि फार्म हाउस पुग्छन् र आफ्नो आफ्नो नम्बर अनुसारको खसीको मासु, रक्ती, कलेजो, आन्द्रा भुँडी बोकेर हिँड्छन्। छोरा भन्दै गरेको हुन्छ, बुबा थाहा छ, बल्ल 4-5 वर्ष भयो यो रक्ती, कलेजो, आन्द्रा भुँडी, टाउको, खुट्टा सबै लान दिन थालेको। अहिले त नेपाली स्टाइल कट भन्दै बुझ्ने भइसके यिनीहरू। पहिले पहिले कति बिन्ती गर्दा पनि दिँदैन थिए, it is illegal भन्थे। तर हामी नेपालीहरूलाई यो सब नभई कहाँ दशैं आउँथ्यो र? मासु त आलु प्याज जत्तिकै वर्षैभरि खाइहालिन्छ नि, यसैका लागि त दशैं। यसपालि त दशैंमा बुबाको हातको टीका लाएर टन्नसित रमाइलो गर्ने हो। कृष्ण सर केही बोल्दैनन्। छोरा बुहारी र उसका साथीहरू बाटोभरि नेपालमा हुँदा मनाएको दशैंको गफ हाँकिरहेका हुन्छन्। सायद यस परदेशमा नेपालमा मनाएको त्यो रमाइलो दशैं तिहारको सम्झना आउँदो हो यिनीहरूलाई। ऊ भने गाउँघर, श्रीमती र कान्छो छोरालाई सम्झिरहेका हुन्छन्। खै कसरी मनाउँदै होलान् यसपालि दशैं? नेपाल सबै बन्द छ। इन्धन नभएर गाडी सदरमुकामसम्म नआएको पनि 15 दिन भइसक्यो भन्थे। कान्छो छोरो पनि यसपालि दशैंको केही बन्दोबस्त गरिएन भन्थ्यो। आफू नभएको सायद घरै शून्य र नरमाइलो लाग्दो होला आमा छोरालाई। हिजो मात्रै श्रीमतीसित फोनमा कुरा गरेको सम्झिरहन्छन्। श्रीमतीले फोनमा रुँदै भनेकी थिइन्, हजुर पनि उतै, हामी दुई आमा छोरा मात्रै छौँ, केही गर्ने मन लागेन, त्यही माथि म बिमारी छु। एक्लो छोरा पनि आफ्नै काम घर खेतमै व्यस्त हुन्छ। अचानक उसको मुखबाट निस्कन्छ, खै के रमाइलो होला र यो अमेरिकाको दशैं। छोरा र उसका साथीहरू अचानक चुप लाग्छन् र छोराले प्रश्न गर्छ, के भयो बुवा, सन्चो भएन? के भयो भन्नु न। बुबा केही मौन रहन्छन् र फेरि भन्छन्, खै कसरी भनौँ, नेपालमा त्यस्तो सङ्कट, विपद र दुःख परेको बेला यसपालि यो अमेरिकामा दशैं रमाइलो हुन्छ भनेर। कथा कसरी भनौँ अमेरिकामा दशैं रमाइलो हुन्छ भनेर। कथाकार ध्रुव थापा, क्यालिफोर्निया, अमेरिका। यो कथा कथाकारको ब्लगबाट साभार गरिएको हो। लागौं अर्को कथातर्फ। कथाको शीर्षक दशैं। कथाकार मोहनहरि पौडेल। अरू वर्षहरूमा झैँ यस वर्ष पनि दशैं आयो। किन हो कुनि यस वर्ष भने अलि अबेर गरेर ढिलो आयो। सायद उसलाई आउँ कि नआउँ दुई मन भएको पनि हुन सक्छ। नयाँ नाना लगाउने, चिचिपापा खाने, रमाउने बच्चाहरूले दशैं कहिले आउँछ सोध्थे। पुर्याउनु पर्ने अभिभावकहरू भन्थे, नारायणघाट आइपुग्यो, डुम्रे आइपुग्यो, दमौली आइपुग्यो, अब छिट्टै आउँदैछ। दशैं आयो, आएरै छोड्यो। थोरैका लागि उत्साह र उमङ्ग लिएर आयो भने धेरैका लागि दशा बनेर आयो। क्रान्तिकारी भनिएको पार्टीका बौद्धिक नेताको नेतृत्वमा सरकार बन्यो। सरकारले जनतालाई राहतको कार्यक्रम ल्याउने सार्वजनिक वक्तव्य दियो। त्यसको लगत्तै आकाश छुने गरी महँगी ग्राफ बढ्यो। मान्छेहरूले भेटाउन नसक्ने गरी महँगी दौडिरह्यो, दौडिरह्यो। घटस्थापनाको अघिल्लो दिन मेलिना बजार गई। मान्छेको चहल पहल बढ्दो थियो। पसलेहरूलाई सामान दिन र पैसा थन्काउन हम्मे हम्मे परेको थियो। बजारको रन्को नै अर्को थियो। हिन्दी, अंग्रेजी र नेपाली गीतका चक्काहरू घन्किरहेका थिए।
बाहिरबाट आउने र अलि फुर्सद भएर छिट्टै गाउँतिर फर्कने मान्छेको आवागमनले सवारी साधन पनि अरू बेलाभन्दा अलि ओजनदार देखिन्थ्यो। मेलिनाका चाचा, पापा र नाना किनिदिनुपर्ने भुराभुरी त थिएनन्, तर देवी दुर्गाको स्थापनाका लागि आवश्यक पूजाका सामान किन्न गएकी थिइन्। उनी आस्तिक, धार्मिक र प्राकृतिक छन्। त्यसैले भगवान, भाग्य, पुनर्जन्म, परजन्म सबैमा उसको विश्वास छ। के सोचेको उनले? उसले रोहितलाई सम्झी। प्रत्यक्ष भेट्न पाएको भए के के भन्थे? फोन गरी, रोहित तिमी कहाँ छौ, के गर्दैछौ, थकित छौ कि मस्ती? म पूजाका लागि सामान किन्न बजार आएकी छु। छ्या, कस्तो महँगो। उसले थपी, कहाँको मस्ती हुनु? रोहितले आफ्नो पीडालाई पन्छ्याएर भन्यो, दशा दशैं बनेर आउँछ मेलिना, यसलाई सहज, छोटो र मितव्ययी बनाउनु पर्छ है। उसले स्वीकृति जनाई। ऊ पीडामा छ, समस्या प्रश्नहरूमा झिल्लिएर, बिरेर, कुण्ठा हुर्काउँदै मनभरि अभावमा बाँचिरहेकी छ। हुन त एक पेट खान, एक सरो लाउन उसलाई खासै समस्या होइन, तर पनि उसलाई आफ्नो भनेर आफ्नो ठान्ने खासै कोही छैन। छ भने पनि छैन भने पनि एउटा लोग्ने हो, जसले उसलाई कान्छी बनाएर त ल्यायो, तर कहिल्यै घर लगेन। जो वर्षौंदेखि उसँग बस्थ्यो, तर उसको सहकर्मी सहधर्मी हुन सकेन। जीवनका धेरै वसन्तहरू पार गर्दा मेलिनाले धेरै उकाली चढी र धेरै ओह्राली पनि झरी, धेरै दुःख र हन्डर पनि झेली जीवन सङ्घर्षमा। तर पनि ऊ कहिल्यै दुःखमा साथ दिएर रोएन, कहिल्यै रोएन। मेलिना त्यही गुनासो गर्दछे। माया प्रेमका रसिला प्रसङ्ग उठाउँथ्यो मेलिनाका साथीहरू। ऊ मात्र कल्पना गर्दथे र कल्पनाकै दुनियाँमा हराएकी हुन्थे। यस्तो पनि हुने गर्दथ्यो कहिलेकाहीँ त कल्पनाको दुनियाँबाट यथार्थको संसारमा फर्कने गोरेटो समेत बिर्सन्थे। भन्थे, एउटा पुकार छ रोहित भगवानसँग, मलाई मानसिकता गुमाएर बाँच्नु नपरोस्, मात्र यति भए पुग्छ। रोहित गम्भीर हुन्थ्यो, सान्त्वना दिने प्रयत्न गर्थ्यो, तर ऊ भन्थे, नाताले केही गर्दो रहेनछ रोहित, जे गर्छ न्यानो माया र जिम्मेवारी बोधले गर्छ। रोहित भावुक, गम्भीर, स्तब्ध भयो। मेलिना आफ्नो पीडाका पोकाहरू फुकाउँदै मनलाई हलुका पार्दै थिए। रोहित सोच्दै थियो, स्वास्नीलाई लोग्ने र लोग्नेलाई स्वास्नी जवानीका आवश्यकता र बुढ्यौलीका अनिवार्यता हुन्, तर जीवन जति आदर्शपूर्ण हुन्छ त्यति यथार्थपरक हुँदो रहेनछ। मान्छेमा सबभन्दा हुनुपर्ने गुण इमान्दारिता हुन्, तर उसको लोग्नेबाट ऊ त्यस्तो अनुभूति गर्न सकिरहेकी छैन, पाइरहेकी छैन। केका लागि र कसका लागि उसले भाकल गरी वा उसको लोग्नेले, केका लागि र कसका लागि उसले भाकल गरी वा उसको लोग्नेले। एउटा छिपिएको गनाउने बोको पालेकी थिए मेलिनाले मनोकामनामा चढाउने भनेर। बोका निकै मातिएको थियो। दानापानी गर्न जाँदा ऊ मान्छेसँग पनि बाख्रीसँग गर्ने व्यवहार गर्दथ्यो। यसलाई काट्ने दिन कहिले आउला, मेलिना रिसाउँथे। उसलाई अर्को पीर पनि परिरहेको थियो। कतै यो पेट बोल्ने मुख नबोल्ने लोग्नेसँग मनोकामना जानु पर्ने त होइन, तर परेन। फुलपातीको दिन आयो। उसको लोग्ने बोको डोराउँदै मनोकामना गयो, पूजा गर्यो, भाकल पूरा गर्न बोकाको बलि दियो, मासु बोकेर साँझ घर फर्कियो। विज्ञान र प्रविधिको चमत्कार, मनका कुरा, भावना र विचार आदान प्रदान गर्न अत्याधुनिक सामानहरू। रोहित, तिमीले देवता नमानेर ठिक गर्यौ। म त आज गुहीको आँसु रोएर। उसले वाक्य पूरा गरिन, सायद भावुक भई। अब त म जीवनमा कहिले पनि बलि दिने छैन। बोकाको माया पश्चातापको ग्लानीले मेरो दशैं खल्लो भयो। त्यसको मासु देख्यो कि मन भक्कानिएर आउँछ, आँसुले आँखा भरिन्छ, मासु खानै सक्दिन, ठूलो पाप भएछ। रोहित र मेलिनाबीच विचार र भावनाको छलफल भइरहन्थ्यो। रोहितले भनेको थियो, ए मेलिना, सबै प्राणी ईश्वरका सन्तान हुन् भने बलियो सन्तानले निर्धालाई मारेर बलि चढाउँदा कुन बाबुआमा मान्छन् होला? कुनै पनि धर्मग्रन्थमा बलि चढाउने लेखेको छैन मेलिना। यस्तो अन्धविश्वासमा लागेर काम नगर्नु। सायद यही भनाइले मेलिनाको मन छोयो क्यार। आज उसको मानवता जागृत भएर आएको महसुस गर्यो रोहितले। कार्तिक महिनाको सुरुवातसँगै जाडो पनि बढ्दो क्रममा छ। फाँटहरूमा धान पहेँलिएको छ। शिशिर ऋतुको मनोहक दृश्यले त्यसै पनि रोमाञ्चित बनाइरहेको बेला यो। त्यसमाथि दशैंको रमझम। आज त टीकाको दिन। ज्योतिष पण्डितले पात्र पल्टाएर 11:30 बजेलाई अमृत समय निर्धारण गरेका थिए। टीका लगाउनलाई टीकाको तयारी गरी मेलिनाले टीकाको दिन आपसमा कटुता भएका दाजुभाइ पनि दशैंको टीका लगाएर कटुता बिर्सने किंवदन्ती। लोग्ने स्वास्नी पाहुना पाछा आउलान् भनेर उसले भात भान्साको राम्रो व्यवस्था गरेकी थिए। 10 बज्यो, 11 बज्यो, 12 बज्यो, तर उसको लोग्ने घर आएन। ऊ टीका र भान्सा कुरिरहे। समय गुज्रेपछि उसको लोग्ने घर आयो, तर घर आएपछि वातावरण सरल, सहज, मैत्रीपूर्ण भएन। खासै कारण बिना नै उनीहरूबीच असमझदारी बढ्यो। दुई नाउमा खुट्टा राख्नेसँग झगडा हुन कुनै न्यूनै नचाहिने रहेछ।
गाँसपास एकातिर, माया ममता र भलाकुसारी अर्कातिर भएपछि यस्तै हुँदो रहेछ, मेलिना गुनगुनाउँदै थिए। लोग्ने टिकाटालो पनि नगरी घरबाट निस्कियो। कता गयो कुन्नी? मेलिना पनि खाना त्यसै छाडेर माइतीतिर हिँडे। घरमा असमझदारी भए माइतीको शरणमा जाने महिलाहरूको पुर्ख्यौली परम्परालाई मेलिनाले पनि निरन्तरता दिए। उसको मनको आकाशमा बादलले ढाक्यो। औँसीका रात झैँ अँध्यारो कालो देखियो। उसको मन खिन्न भएर कुँडियो। रोहित, म काठमाडौँ जाने बसमा चढे। दूरसञ्चारबाट उसले सन्देश पठाई। दुःखको बेला सम्झने उसको साथी आफन्त जे भने पनि त्यही रोहित हो, पुरानो साथी। आफ्नो जीवनको लामो यात्रा पार गरिसकेका खोलाका दुई किनार जस्ता, न त जुट्न सक्ने न त छुट्न सक्ने। यही हो उनीहरूको सम्बन्ध। नाता जे भने पनि रोहितले पनि सन्देश पठायो, राम्रोसँग जानु, पुगेपछि सन्देश पठाउनु। रोहितले पनि सन्देश पठायो। आजको दिन चाडबाडको दिन, गाडी कम चल्ने, मान्छेहरू धेरै आवात जावत गर्ने दिन, कसरी पुग्ली, दुःख पाउँछ कि रोहितले कुरा खेलायो। दशैं खल्लो भो, बेकारमा बसेछु यतिका दिनसम्म त। हुन त तिमीलाई भनेर के भो र, जसलाई चाडबाडको महत्व नै छैन। मेरो त बर्मा गए कर्मसँगै भने जस्तो भयो। मेलिनाले अर्को सन्देश पठाई। घर आएपछि सम्बन्ध र परिस्थिति सरल र स्वाभाविक थिएन। ऊ पहिले नै हिँड्दैन सक्थे, तर त्यसो गरिन। उसले बिहे र नाताको धर्म त निभाउनै पर्यो, किनकि ऊ स्वास्नी मान्छे थिए। ऊ आफ्नो मनलाई सम्झाउँथे, सान्त्वना दिन्थे। उठान्थे, जसको भाग्यमा जति छ त्यति मात्र पाइने हो। मेरो भाग्यमा लोग्नेको माया, सामिप्यता तथा सन्तानको सुख लेखेको रहेनछ त कताबाट पाउनु। मान्छेहरू निधारभरि रातो टीका, कानभरि पहेँला जमरा उनेर हर्ष र उल्लासका साथ गन्तव्यमा पुग्न व्यस्त थिए, आतुर थिए। तर मेलिना खाली निधार, अँध्यारो मन लिएर मुखमा पानी समेत नहाली माइतीमा एक्लै पुगी। सामान्य हाई हेलो भलाकुसारी त भए नै। आफन्त नातेदार दिदीबहिनीहरूका जोडीहरू हाँस्दै रमाउँदै कुममा कुम जोड्दै पारिवारिक प्रेममा उत्पादनहरू छोराछोरी समेत आएको देख्दा उसको मन झन भक्कानिएर आयो। आफ्नो भाग्य र कर्मलाई आफैले धिक्कार्दै ऊ खुम्चिएर बसे। समय काट्न उसलाई निकै गाह्रो भयो। दिदीबहिनीहरू आफ्ना सन्तान र श्रीमानको स्याहार सुसारमा तल्लीन भए। उसँग न सन्तान न लोग्ने, ऊ त बस पाहुनाको स्वागत, सत्कार सेवा र जुठा भाँडा माझ्ने बुहारी र घरेलु कामदार जस्ती भई। उसले ठानी, यहाँ पनि उस्तै त हो, कहिले आउली र काम गर्ली भन्ने मात्र त हो। लोग्ने र आमा उस्तै हुन् मेरा लागि, मेलिनाले निष्कर्ष निकाली। मेलिनाको बिग्रदो पारिवारिक सम्बन्धका कारण स्थायित्व नदेखेका उसका बाबु निकै चिन्तित भए। मेलिनाको वैवाहिक सम्बन्ध भएदेखि नै उनी खुसी थिएनन्। सम्भावित भविष्यको पूर्व अनुमान गरेका उनले मन मस्तिष्कमा जुन कल्पना गरेका थिए घटनाक्रमले पुष्टि गर्दै थियो। जागिरमा बाहिर भएका लोग्नेको परामर्श बिना नै आमाले सुम्पिदिएकी थिइन् मेलिनालाई। छोरी उनका लागि बोझ थिए या के थियो, तर निर्णय उनको अनुकूलमा थिएन। बाध्यतामा मेलिना बेहुली बनेकी थिए। आमालाई खासै चिन्ता नभए पनि बाबुले घुमाउरो पाराले दुःख मान्दै उनले आफ्नो मनको डर र चिन्ता छोरासँग पोखे। अन्य सदस्यहरूको पनि उनीप्रति अविश्वास भएको उसैले अनुभूति गरे। समस्या मनका पीडा नबुझ्ने, सधैँ चोर औँला उठाइरहने समाज र परिवारप्रति उसले मौन सङ्घर्ष गरी माइतीमा पनि उसलाई रमाइलो लागेन। ऊ घर फर्के। कथा दशैं, कथाकार मोहनहरि पौडेल, स्रोत सुनाखरी सन्देश साप्ताहिक पत्रिका अङ्क 2। तपाईलाई कस्तो लाग्यो? लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक जमुनीको दशैं, कथाकार यादव देवकोटा। साँच्चै कति भयो यो छिँडीको कोठामा वर्षै पछि दशैंले घचघचाएर गएको। स्वाट्ट फेरिन्छ उसको अनुहारको रंग। औँला दोबार्दै गनिसकेपछि लामो बाटो हतार हतार हिँडेर चौतारीमा सुस्ताउन बसेको हटारुले जस्तो खुइय गर्छे र ओठ चलाउँछे। 18 वर्ष। सिन्धुपाल्चोकको एउटा गाउँमा जन्मिए ऊ। दुई घरबार जोडेका बा, बाले कान्छीसँग आँत जोडेपछि छाडिएकी आमा, निर्वाह चलाउन मुस्किल पर्ने आयस्ता। छोरीले अक्षर चिने पहिले हिँड्छे भन्ने समय। अक्षर नचिनेरै स्कुल नछिरेरै बित्यो 17 वर्ष जीवन। सानामा गाई बाख्रा हेरेर, बहिनी खेलाएर र अलिपछि मेलापातमा आमाको दौतरी भएर निख्रियो उसको जीवनका 17वटा वर्ष। माघको एउटा मध्य दिनमा पहिलिएको निबुवाको केस्रा केलाइरहेको बेला आएका मान्छेको हुलको एउटा तन्नेरी रणबहादुरलाई उसको जिम्मा लाउने निधो गरिन् उसकी आमाले। आफूलाई बालक झिकेर कसैले क्वाप्प मुखमा हाल्न ठिक्क पारेको निबुवाको रसिलो केस्रा जस्तो ठानी र आमाको निर्णयलाई चुपचाप सुनिरही खुट्टाको बुढी औँलाले जमिन उधिन्दै। यसरी उसलाई छिमेकी गाउँको रणबहादुरको जिम्मा लगाइदिन् आमाले, उसैको भलो कल्पेर, उसैको अर्थात् जमुनीको। रनेको पछि लागेर जमुनी नेपाल छिरी। रहँदा बस्दा थाहा पाई तीन सहर नेपाल भनेर चिनिने ऊ छिरेको सहर काठमाडौँ हो।
त्यही काठमाडौँमा उनीहरू बसेको टोल टुकुचा छेउको खसी बजार हो। यही हिँडेर कहिल्यै नसकिने सहरका गल्लीमा पाइताला रगड्दै बितेको 5औं वर्षमा दशैंमा घर गएर काठमाडौँ आउन चौताराबाट बस चढेको 1.5 घण्टामा बसले हल्लाउँदा हल्लाउँदै जमुनीले बसैमा छोरो जन्माई। सुत्केरी व्यथाको छोटो झट्कामै निमेषभरमा जन्मिएको छोराको नाम निमेष राखे उनीहरूले। रणबहादुर थाङ्का बनाउने काम गर्थ्यो, कमाई पनि राम्रै। बिहान सबेरै जाने, बेलुकी ढिलो फर्कने, कामको चाप छ भन्थ्यो जहिल्यै। निमेष 4 वर्ष हाराहारी पुगेको बेला जमुनीको महिनावारी रोकिएको 1.5 महिनापछिको एक साँझ रणबहादुर झल्लो बनेर आयो कोठामा। जमुनीलाई अहिले लाग्छ उसको जीवनको नियति झल्लो बनेर छिरेको थियो डेरामा त्यो रात। उसले पछिल्ला केही वर्षदेखि सुन्न थालेकी थिए रनेका बारेमा मन ठुङ्ने कुरा। रनेले बाहिर केटी राखेको छ, छोरा छ उसको बाहिरको केटीतिर। उसले यस्ता खबरहरू सुने र खबरहरूले उसका आँखालाई भिजाएर गइरहे निरन्तर। भिजाए आँखालाई र सुके गलामा। त्यहाँबाट तल झरेन, बाहिर बगेन। खै किन प्रश्न बनिन रनेका लागि उसका कानलाई ठुङ्न आएका ती कुरालाई लिएर। तर रनेले उसलाई उत्तर सम्झेको रहेनछ, प्रश्नको सङ्गालो ठानेको रहेछ, जसलाई उत्तर छैन भनेर हाँप्न पनि नमिल्ने। त्यसैले रनेले च्यातिदिने विचार गरेछ उसको जीवनको प्रश्नपत्रलाई। रातभर झगडा गर्यो, मन लाग्दी बोलिरह्यो। त्यो रात उसले कति कुटाइ खाई, त्यसको रहनाले ऊ कति बेहोस भई सम्झिँदै चक्कर लाग्छ अहिले पनि उसलाई। सबैभन्दा लामो चक्कर त्यति बेला लाग्यो जब रनेले भन्यो, फुँडी कसको पाप हुर्काउँदैछस् पेटमा? त बेस्यालाई स्वास्नी मानेर बस्छु म? ओइ रन्डी, भन तेरो घोडा को हो? हात र मुख बराबर चलायो रनेले, तर हातको भन्दा वचनको चोटले जमुनीलाई रिङ्गायो। उसले सपनामा पनि नसोचेको बात लाग्यो उसलाई। बात लगायो आफ्नै लोग्नेले। आफ्नै लोग्नेको मुखबाट निस्किएको वचन सुनेर उसलाई आफै भएको धरती भाँसिँदै गए झैँ लाग्यो। तातिएको हाँडीमा पड्किएको मकै झैँ उफ्रिएको रने सूर्यको डल्लो झैँ पहेँलो बन्दै सानो आगोको झिल्कोमा बदलिएको देखि जमुनीले। उसको होस खुल्दा कोठा खुल्लै थियो, रने थिएन र दराजमाथि राखिएको टेलिभिजनको ठाउँ खाली थियो। त्यसपछिको धेरै दिन जमुनीले रनेको बाटो हेरिरहे, तर रने उसका आँखा अघि उभिन कहिल्यै फर्किएन। जमुनीका आँखा अगाएर थाके, मन थाकेर अगायो। टुकुचाको पानी जति आँसु बगे झैँ लाग्यो उसलाई। टुकुचाको पानी धमिलो धमिलो छ, के आँसु टुकुचाको पानी भन्दा पनि धमिलो छ? नत्र भने किन पोल्छ आँसुले आँखा? साँच्चै आँसुको रङ्ग कस्तो हुन्छ? उसैलाई किचुला जस्तो गरी मडारिए प्रश्नहरू। रनेले छाडेर हिँडेको 2 महिनापछिको एक दिन घरबेटीले भन्यो, तिम्रो कोठाको सामानले बाँकी भाडा ओत्दैन। ढोकामा पोद्रेज कम्पनीको चाबी पड्काउँदै भन्यो, अब भाडा नतिरी कोठा खुल्दैन। हप्ता दिनमा भाडा नआए सामान जफ्त हुन्छ। रनेले छाडेर हिँडेको 2 महिनाको जिन्दगी उसले चिनेका र जानेकासँग सरसापटले चलाई। घरबेटीले चाबी ठोक्न अगावै उसका सम्भावनाहरूमा तालचाल लागिसकेको छ। कोठाबाट निकालिएपछिको पहिलो रात जमुनीले रत्नपार्कमा बिताई रानी रत्नको शालिग छेउ शालिग झैँ उभिएको रुखको फेदमुनि। 4 वर्षे छोरो निमेशलाई छात हालेर निक्ले पेट। आकाशमा जुन चहकिलो बन्दै थियो, हजारौं सूर्य एकसाथ चर्किए झैँ लाग्यो जमुनीलाई। रुखको पातबाट तप्प शीत खस्यो उसको निधारमा। उसका आँखाबाट बर्र आँसु खस्यो निमेशको छातीमा। केही मान्छेहरू ऊ भएतिर आए। पछ्यौराले छोपी आफूसँगै निमेशलाई र श्वास दबाएर गुडुलको परिरही। माल जस्तो छ, एउटाले भन्यो। भइगयो छाड्दे, अर्कोले जवाफ दियो। जमुनीको जीवनमा कुनै तारा खसेन त्यो रात। स्याबास जुनेली रात। बिहान झिसमिसमै रत्नपार्कबाट बौद्धतिर हिँडी जमुनी। फुपूको छोरो गार्मेन्टमा काम गर्थ्यो बौद्धमा। उसैसँग बसी एक महिना गार्मेन्टमा काम गरी तलब बढाउने माग गर्दै आन्दोलन गर्नेमा उसको फुपूको छोरा पनि थियो। साँझ उनीहरूले माग लेखेको कागज बुझाए। राति मारियो रहस्यमय ढंगले उसको फुपूको छोरो, गुमनाम पारियो। जमुनीलाई आफ्नो पेटको नानी ढुङ्गाले किचिदिए झैँ लाग्यो। गार्मेन्टमै काम गर्दा चितवनतिरको माइलीलाई साथी बनाएकी थिए जमुनीले। उसँगै आई बदम बेच्न थाली। गुजारा चलेन। माइलीसँग सल्लाह गरेर कालीमाटीबाट साहुसँग उधारोमा मकै ल्याए, गोल ल्याए बबरमहलबाट र सुरु गरे मकै पोल्न। त्यसपछि मकै पोलिरहेछ जमुनी 18 वर्षदेखि निरन्तर। लाग्छ गोलमा पेलिरहेकी छे आफैलाई र बेचिरहेकी छे आफैलाई। विद्युत प्राधिकरणबाट रत्नपार्कतिर जाने आकाशे पुल थियो। वारी रातो घर, विद्यार्थीहरूको कार्यालय त्यही घरमा थियो। भुइँतलामा कम्युनिकेसन, त्यही कम्युनिकेसनको छेउमा बसेर मकै पोल्न थालेकी थिए। त्यही बस्दा छोरी जन्मी। खै के सम्झेर रोसी राखिदिई नाम। त्यो चिचिलो नानीलाई पछ्यौराले बाँधेर ढाँटमा बोक्थी जमुनी। नियमित मकै खाने भरियाले एक दिन भन्यो, म तिमीलाई लान्छु, जान्छौ? भरियाको प्रश्नले जमुनीको मनमा एकैचोटि एक बोरा गोल तातेर रन्कियो। पोलिराखेको मकैको घोगाले बजाइदिई बज्याको पिँडोलामा। छाला गएछ, टाप कस्यो, फर्केर कहिले आएन। न मकै खान, न उसलाई लैजान्छु भन्न। त्यस्तै कुनै अर्को दिन भक्तपुर बागबजार रुटमा गाडी चलाउने एउटा ड्राइभरले भन्यो, के मकै पोलिरा, हिँड होटल जाउँ, 1000 रुपियाँ दिन्छु। जमुनीले त्यसको गन्जीमा झुन्डिएर होहल्ला गरी। मान्छेहरू थुप्रिए, माथिका विद्यार्थीहरू पनि झरे। हुलमुलमा कसैले लात्ती बजायो ड्राइभरको पेटमा। थचक्कै बस्यो ड्राइभर। केही मुक्काहरू थपिए उसैमाथि। डीआईजी अफिसबाट आएको पुलिसले घिस्याएर लग्यो ड्राइभरलाई। जमुनीको आँसुलाई कसैले घिस्याउन सकेन। एउटा उधुम गर्मीको दिन, 7वटा सूर्यहरू उसैको थाप्लोमा बलिरहे झैँ लागेको हपहपै गर्मी। हम्किरहेकी छे गोललाई। बिस्तारै सल्कन्छ गोल। गोलसँगै आफै सल्कँदै गइरहे जस्तो लाग्छ उसलाई। बोतलको पानी पिउँछे घटघट पारेर। आगोको मुस्लो पानीको थोपा परेर सैय भए झैँ ठान्छे। एउटा केटो आयो र सोध्यो, एक घोगा मकैको कति? उसको सोधाई मानौ सिङ्गो पृथ्वी किन्न आँटेको छ। मकै छाम्ने र कोट्याउने गरेर बसिरह्यो। क्षणभरमै खैरो रंगको खाकी लगाएका पुलिसहरू आए। त्यही मौकाको भावमा अडिएको केटोले जमुनीको तावा, गोलको बोरा र मकैको डालो बोकेर हिँड्यो र गाडीमा हाल्यो। उसलाई सिंगै संसार घिसारेर गाडीमा कोचे झैँ लाग्यो। रोसी जोड जोडले रोई। नानीको रुवाईलाई सधैँका लागि लैजाने गाडी किन आउँदैन? नगरपालिकाको गाडी हो, कम्युनिकेसनको साउले भन्यो। नगरपालिका भन्या के? सरकारको एउटा अङ्ग, औँला बटार्दै बोल्यो साहु। सरकारले किन सामान लुट्या? सडकमा बेच्या भएर। सडकमा सामान बेच्न नहुने रहेछ। अन्त बसेर बेचे हुन्छ, जे बेचे पनि। अन्त बस्न ऊ कहाँ जाओस्? उसँग के छ र जे पनि? कसले किन्छ र उसलाई? प्रजातन्त्रले। प्रजातन्त्रले उसलाई सडकमा बसेर मकै बेच्न पनि दिएन। ऊ सांसदमा छैन, जहाँ बसेर ऊ सुत्केरी भत्ता र रक्सीको बिल एकसाथ सचिवालयलाई बेच्न सकोस्। उसले सोधी, साउजी, यो तन्त्रमा गरिबले पसिना पनि बेच्न पाउँदैन सडकमा? कम्युनिकेसनको साहु गर्मीको उधुमले तरतरी झरेको पसिना पुछ्दै पसलमा भित्र छिर्यो। यो साहुहरूको व्यवस्था हो जमुनी दिदी, छेउमा उभिएको विद्यार्थीले भन्यो। त्यो विद्यार्थी केटोको पार्टी पनि सामेल। यो कुनै व्यवस्था लागेन जमुनीलाई, अव्यवस्था लाग्यो। निमेश र रोसीलाई खाना खुवाई, उनीहरूलाई विद्यालय पुर्याई। कोठामा फर्किएर खोर्सानी पिनी, गोल निकाली। पुसको जाडो, सडक हुस्सुको च्यादर ओढेर बसेको छ। मकै र तावा बोरामा हालेर रातो घरतिर हिँडी। हुस्सु जस्तै चिसिँदै गएको सडक नाप्दै तावामा आधा गोल खन्याएर आगो फुक्ने सुटसार मात्रै गर्दै थिए। जत्थाका जत्था सशस्त्र पुलिस आयो। मोटरसाइकलवालाले लगाउने हेलमेट टाउकोमा भिरेकाहरू। एउटा सशस्त्र चिच्या, भाग गइहाल। अर्कोले उसको तावामा लात्ती हान्यो। तावा गुड्दै पारी सडकमा पुग्यो। हुत्तिँदै आएको गाडीको पाङ्राले उसको तावा रोटी बनायो। सिँगै गाडी आफ्नो छातीबाट गुडे जस्तो लाग्यो जमुनीलाई। समोसा साहुको दोकान बन्द थियो। कम्युनिकेसन खुलेको थिएन। उसले यो सबै ध्यानै दिएकी रहेनछ। पत्रिका बेच्ने रामबाबुलाई प्लास्टिकको खटिया दाउराको मुठो जस्तो बनाएर बोकिरहेको देखी। रामबाबुकी आमा फतफताइरहेकी थिइन्। मण्डलीहरूले गरी खान दिएन। ज्ञानीको सत्यानाश होस्। ए, यो त राजाको काम रहेछ। जमुनीलाई ठूलो ज्ञान मिले झैँ लाग्यो। अगाडि सडकमा उसको रोटी भएको तावालाई गाडीले सडक बनाइरहेका थिए। राजाको शासनमा गरिबले सडकमा गरी खान पाउँदैन? आफैसँग प्रश्न गरी जमुनीले। साँझतिर डराई डराई चुनीलाल हरिनारायण पेट्रोल पम्प छेउ आएर उभिए। लौ, रातो घर छैन। ठुल्ठुला डोजर लिएर आएको सशस्त्र पुलिस त रातो घरलाई धुलो बनाएर गएछ। केही सशस्त्र धुलोमाथि टेकेर उभिरहेका थिए रातो घरको भग्न अवशेष छेउ। आम्मानी भनेर जिब्रो टोकी सुस्तरी जमुनीले। केही वर्षदेखि आमा पनि छिन् बागबजारमा जमुनीसँगै। सायद जमुनीलाई नै सहारा सम्झिन् जीवनको र आइन यतै दुःखको अंश बुझ्न। रातो घरबाट लगारिएपछि बागबजारको सडकमा बसेरै मकै पोल्न थाली जमुनी। कर्फ्यू लाग्यो रे। मान्छेहरू हतार हतार दौडिरहेका छन् सडकमा। गोली हान्दिउ कि भाग्छेस्? डरलाग्दो बन्दुक सोझिएको सेना र उसको पछि ऊ जस्तै टाटे पाङ्ग्रेहरूको लर्कन देख्छे जमुनी। कताबाट बत्तिँदै आइपुग्यो निमेश। पढ्न रुचि गरेन। साथीहरूको स्क्रिन प्रिन्टमा कार्ड छाप्ने काम सुरु गरेको थियो। तावा र बोरा काँधमा हालेर आमालाई कराउँदै हिँड्यो। कर्फ्यू लागिसक्यो, थाहा पाउँदैन? जमुनी छोराको पछि पछि दौडी। बिहानदेखि साँझसम्म, साँझदेखि बिहानसम्म जारी रह्यो कर्फ्यू। आज काम गरेर आजै खानुपर्ने मान्छे। जमुनीको नाममा यो देशका कुनै ब्याङ्कमा खाता खुलेको छैन। उसलाई जीवनको आखिरी परीक्षा आए जस्तो लाग्यो। लुगा धुन, भाँडा माझ्न जाने गरेको ठाउँमा महिना पुग्न लागेको थियो। जान सके अलिअलि पैसा दिँदो हो साउले।
जाने आँट गर्न सकिन। कर्फ्यू रोगेर बसेका सिपाहीको बन्दुकको निशाना छलेर चिउरामा चिनी हालेर बुक्याए। परिवारै बसेर र पानी घुट्काएर केही थान दिनलाई लतारे। त्यही पनि निमेशले कार्ड छापेर ल्याएको पैसा थियो र चल्यो जिन्दगी केही दिनलाई। केही दिनपछि साँझ र बिहान आधा घण्टाको दरले कर्फ्यू खुल्यो। लुगा धोइदिने गरेको घरमा गए। महिना पुग्न लागेको दिन बाँकी थियो। पैसा मागी आफूभन्दा पनि गरुङ्गो मन गरेर देला नदेलाको दोमनमा अडिएर पछि मिलाम्ला के हुन खोज्या हो भन्दै तर्सिएको भाव लुकाउन खोज्दै 2 महिनाको पैसा दियो साउले। जमुनीलाई साउले घाँटीमा अड्किएको सिक्का निकालिदिए झैं लाग्यो। मन हुने धनीलाई मनमा नै धन्य भनी जमुनीले। वैशाखको मध्य दोस्रो हप्ता मध्यरातमा मान्छे होहल्ला गर्दै सडकमा निस्किए। उसलाई राजाको आखिरी दिन आएको भान पर्यो, नत्र उसको जीवन अब धेरै थेगिन सक्दैन, कामै नगरी, कमाइ नै नगरी। उत्पातको हुरी र पानीको लर्को आए झैं गरी रातो पार्टीको लहर आयो मुलुकमा। अब गरिबको दिन फिर्छन्, जसलाई भेटे पनि यही भन्छ। गरिबको दिन फिर्ने भनेको मेरै दिन फिर्ने भनेको त हो नि भने जस्तो लाग्छ उसलाई। साँच्चै मभन्दा गरिब पनि होलान् र यो दुनियाँमा, सोध्छे आफैलाई। चुनाव आयो, उसको नाम कतै छैन, तर उसले भोट दिए। रातो घर छँदै चिनेको घाम पार्टीको पुरानो विद्यार्थीले आफ्नो पार्टीमा भोट हाल्नु भनेर उसलाई मतदान केन्द्रमा हुलिदियो। चुनावपछि मकै खान आएको रातो पार्टीको एउटा विद्यार्थी केटोले सोध्यो, जमुनी दिदी भोट दिनुभयो? दिए। कुन पार्टीलाई? घाम पार्टीलाई। किन घाम पार्टीलाई दिएको त? पहिला रातो घर हुँदा चिनेको केटोले भोट हाल्नु भनेर लग्यो, उसैको पार्टीलाई भोट दिए। कुन चिन्हमा दिनुभयो घाम पार्टीलाई भोट? हस्य हतौडामा। सिँगै बाग बजार हल्लाउने गरी हाँस्यो केटो। भन्थ्यो, अब तपाईँ जस्ता गरिबका दिन फिर्छन् दिदी। उसले नपत्याए जस्तो गरेर जिब्रो लेप्रायो। पछि वर्षेभेल उर्लिएको बखत, वर्षेभेल झैं उर्लिएको रातो पार्टीका ठूला नेताको नेतृत्वमा सरकार बन्यो। दशैं र तिहार बीचमा एउटा शुक्रबार एक हुल पुलिस आए नगर प्रहरीको भन्दै उसको तावा र बोरा लगे। उसले मकै पोल्ने सडकको छेउमा रातो पार्टीको विद्यार्थी कार्यालय थियो। त्यही कार्यालयको छतमा बसेर जमुनी दिदी तिम्रो दिन फिर्छ भन्ने केटो मुसु मुसु हाँसिरहेको थियो। पुरानो प्रश्नले उसको मनलाई बारुलाले टोके झैं रनन्न बनायो। गणतन्त्रमा गरिबले सडकमा काम गरेर खान पाउँदैन, फुटपाते व्यापारीहरूलाई हटाउने भन्दै गणतन्त्र नेपालको पहिलो सरकारका प्रहरीहरू माइकिङ गर्न थाले। घाम पार्टी र रातो पार्टीको सरकार थियो। झुत्रे झाम्रे मान्छेहरू रगतले बनेका नेताहरू सरकारमा गएपछि सडकमा व्यापार गरेको भन्दै जमुनीको टाउकोमा कटबास बर्सियो। टाउकाको कपाल भिजाउँदै बगेको रगत नाकको डाँडीबाट धारा बनेर भुइँमा तर्कियो। गृहमन्त्रीको आदेश तामेली गर्न ओहिरिरहेका प्रहरीहरू बिहानदेखि साँझसम्म सडक कुरेर बस्न थाले। टाउको फुटेर अस्पताल गएकी जमुनीलाई कुर्न निमेष नभएको बेला अरू कोही भएन। आमाको मंगलसूत्र बेचेर जमुनीको उपचार भयो। 27 दिन अस्पताल बसेर फर्किएपछि बाटोमा मान्छेको हुल देखे पनि पुलिसहरू ग्वार ग्वार त्याएर कटबासको लौराले बजाएको धमिलो दृश्य देख्न थाली। टाउकामा कमिलाको गोलै खनिएर टोकुला झैं हुन थाल्यो। उसका लागि गणतन्त्र कटबास बोकेर तर्साउन आउने बुख्याचा भयो। प्रजातन्त्र साहुहरूको व्यवस्था हो जमुनी दिदी भन्थ्यो रातो घरवाला विद्यार्थी। साँच्चै यो गणतन्त्र कसको व्यवस्था हो? घरबेटी आमाको नियमित चेक जाँचको पालो परेको दिन थियो। एक्लै बस्छिन्, छोराहरू छन्, छोरीहरू छन्, सँगै बस्दैनन्। सहरमा हुर्केको संस्कृति, वृद्ध हुँदै गएका बाउआमाको व्यवस्था। यस्तै भयो घरबेटी आमाको पनि। 98 वर्षको भए भन्थिन्। छोराछोरीले वास्ता गरेनन् भनेर रोइरहन्थिन् बेला बेलामा। म बाचिन्जेल यो घर छाडेर नजाऊ है जमुनी भन्थिन्। जमुनी तिनको कपडा धोइदिन्थे, शरीरमा तेल लगाइदिन्थे। बहालमा बस्नेहरू सबैको भाडा बढ्यो। म तलाई भाडा बढाउन्न भनिन् जमुनीलाई। भाडा लिन छोराहरू आउँदैनन्, जति आउँछ त्यही हो जीवन चलाउने आयस्ता घरबेटी आमाको। कपडा धोइदिने र तेल लगाइदिने कामका लागि जमुनीले महिनाको 1000 रुपियाँ पाउँछे घरबेटी आमाबाट। आफ्नै आमा जस्तो लाग्छ जमुनीलाई घरबेटी आमा। मोडल अस्पतालमा जचाउने गर्थिन् बुढीले। खाना खाए, कोठामा तालचा ठोके, रत्नपार्क छेउ अडिएको ट्याक्सी चढे र अस्पताल लागे। ट्याक्सी चढेको 1 मिनेट जति ख्वाक्क खोकिन् घरबेटी आमाले र सर्लक्क ढलिन् जमुनीको काखमा। हात चलाउँछे जमुनी बुढियाको, चल्दैन, कराउँछे घरबेटी आमा, ए बुढी आमा। अह, कुनै चाइचुइ छैन, म तिम्रै काखमा मर्छु जमुनी भन्थिन् बुढीले। ट्याक्सीवाला त्रस्त आँखाले हेर्छ। छिटो छिटो दौडाउनुहोस् जमुनी भन्छे। अहिले ल्याएको बुढी मान्छेको तपाईँ को हो? डाक्टर सोध्छ। म बहालमा बस्ने डेरावाला। बुढीको आफन्त छोराहरू छन्, बोलाउनुहोस्। उहाँलाई यहाँ ल्याउँदा उहाँ मरिसक्नु भएको थियो। बुढी अडेस लागेको तिघ्रा बिस्तारै मर्दै गए झैँ लाग्यो जमुनीलाई। आमाको काम सकिएको 45 दिनपछि बुढीका छोराहरूले भने, अब कोठा भाडा बढाउनु पर्छ जमुनी दिदी।
तिर्न नसक्ने भए अन्तै कोठा खोज्नुहोस्। दशैं तिहारसम्म यहीँ बस्नुहोस्। लुगा धुन जान्छे। पाखुरा दुख्न थालेका छन्। धन्न 18 वर्षसम्म परेड खेल्ने फौजी झैं पाखुरा मच्चाई। अब सक्दिन पाखुरीलाई रगेट्न। भाँडा माझ्न जान्छे। भेट्नुबाट चुडिएर फ्यात्त भुइँमा खसेको पाकेको बेलाउती जस्तो फतक्क गल्न थालेका छन् नाडी। अब सक्दिन नसालाई मस्काउन। मकै पोल्न बस्छे। आँखा पोल्न थालेको छ। ढाँट अररो हुन थालेको छ। तागत खरानी हुन थालेको छ। सक्दिन जमुनी अब मकै पोल्न। बजार भाउ बढेकोले हिजो आज ऊ सामान किन्न जान्न। कि आमाले किन्छिन् कि रोसी जान्छे। सामानको भाउ सुन्दै ऊ आफ्नो भ्यौ हराउँछे। मान्सी आएकी थिए कोठामा जमुनीको फोटो खिच्न साथीको साथ लागेर। भातै खाएर गएकी थिए केही पटक। मान्सीका बा प्रधानमन्त्री छन्। टेलिभिजनको समाचार हेरेर भ्यौ पाउँछे जमुनी। लौ उत्पातै हुन्छ जस्तो हल्लाखल्ला गरेका थिए प्रधानमन्त्री चुनिँदा ताका। सम्झेर ल्याउँछे जमुनी मान्सीका बा प्रधानमन्त्री भएपछि त हो बजारमा भाउ सुन्दै चक्कर लाग्ने भएको। ठ्याम्मै वर्ष दिन नागिसकेछ। मान्छेका बा गरिबले हरको शासनमा बाँच्न मिल्दैन? आफै झस्कन्छे आफ्नो प्रश्नले। यताउति हेर्छे, कोही छैन। टिभीमा एउटा केटो मच्ची मच्ची भाषण दिइरहेको छ। ऊ भन्दैछ, यो इतिहासकै सबैभन्दा भ्रष्ट सरकार हो। जमुनी सुन्छे, बुझ्दिन। ऊ चिन्छे त्यो केटाले उधारोमा खाएको मकैको पैसा दिनु छ जमुनीलाई। त्यसलाई बज्छे, उधारोमा खाएको मकैको पैसा दिनु छैन, टिभीमा भाषण गर्न गएछ। एक्लै फतफताउँछे। एक्लै बोल्ने बानी पर्न थालेको छ हिजो आज जमुनीलाई। दशैंको लागि नाति र छोरीलाई कपडा किनिदिन बजार जान्छे। नाति अर्थात् निमेशको छोरो। निमेशकी श्रीमती विनिता पहिले हिँडे, 11 महिनाको छोरो छाडेर। जमुनीले हुर्काई नाति। अब त 5 वर्ष लागिसक्यो। भाउ सोध्छे। सुनेपछि पसिना छुट्छ। अब आफ्नै ह्याउले जीवन चलाउन नसक्ने फैसला गर्छे। घरबेटी दशैं तिहारपछि कोठा छाड भनेको छ। असोजको यो आखिरी सुक्दै गएको मकै बिक्दैन। अब ऊ सक्दिन भाँडा माझ्न, लुगा धुन, मकै पोल्न, दशैं मनाउन। उसको गाउँले भिनाजुले अब म गाउँ जान्छु, यहीँ बसेर चुरोट पराग सुर्ती बेच भनेका छन्। अब ऊ त्यही गर्छे। गल्लीको मुखमा रहेको जुत्ता पसलको आडको थोरै खाली ठाउँ छ। उसको भिनाजुको व्यापार थलो बनेको पनि निकै वर्ष भयो। भिनाजुको दोकानमाथि रातो जुत्ता उचालेको खुट्टाको फोटो छ। आफ्नै टाउकोमा टेके झैँ मान्छे जमुनी जुत्तावालाले। उसलाई गरुङ्गो लाग्छ आफ्नै टाउको। निमेशले भनेकै छ, आमा अब दुःख नगर। निमेशको चन्द्रप्रकाश डिजाइन हाउसको व्यापार राम्रै हुन थालेको छ। रोसी हुर्कदैछ। यसपालि एसएलसी दिन्छे। जमुनीले लामो रात भोगी। अब बिस्तारै उज्यालो आउला कि। दशैं आएको छ सम्मुखमा। बुढी कमिलाले टोके झैँ चसक्क दुखाएर निक्रन्छ। कथा जमुनीको दशैं। कथाकार यादव देवकोटा। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला। लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो तामे नल फलामे फल के हो, र यसको सही उत्तर हो फापर। अब लागौं आजको लागि गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ चाँदीको ठेकी स्याउलाको बिर्को के हो। प्रश्न एकपटक फेरि, चाँदीको ठेकी स्याउलाको बिर्को के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ नाइस स्टोरी। ग्रेस करुणाज्यू लेख्नुहुन्छ wow really very nice kites story, I really remember and miss that childhood memories which is really amazing, thank you so much Jamin sir भन्नुहुन्छ। त्यसै गरी पुष्पराज जोशीज्यू लेख्नुहुन्छ ह्याप्पी दशैं दाजु भन्नुहुन्छ, तपाईँलाई पनि ह्याप्पी दशैं। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। त्यसै गरी माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ first one to comment today, I and happy Dashain to you Jamin sir and other views too भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। त्यसै गरी निमेश राईज्यू लेख्नुहुन्छ thank you. त्यसै गरी रमेश महर्जनज्यू लेख्नुहुन्छ फापर हो जस्तो लाग्छ मलाई, नाइस स्टोरी भन्नुहुन्छ, फापर सही उत्तर रहेको छ। त्यसै गरी कुमार रोकाज्यू लेख्नुहुन्छ चङ्गा कथा निकै राम्रो, तर गाउँ खाने कथाको उत्तर चाहिँ मलाई कहिले आउँदैन सर भन्नुहुन्छ, प्रयास जारी राख्नुहोला, धेरै धेरै धन्यवाद। त्यसै गरी अन्जान मगरज्यू लेख्नुहुन्छ हाई दाई, दर्शन आज पनि सहमत भएको ल।
घोराई दाङको मान्छे, हाल भारतबाट, धेरै राम्रो लाग्यो आज पनि सुनेर, आजको पनि दङ्गै भइदिरा म त, happy Dashain all of you भन्नुहुन्छ। तपाईँलाई पनि ह्याप्पी दशैं। त्यसैगरी दिपेन्द्र बस्यालज्यू लेख्नुहुन्छ, राम्रो छ दाइ, धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक श्रोताज्यूलाई कमेन्ट गर्नुभएकोमा। यसरी नै कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।